जय मसीह ख्रीष्टमा मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरू सबैलाई ख्रीष्टको प्रेममा स्वागत गर्न चाहन्छु। आजको सन्देश हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण पुस्तकबारे छ, बाइबल, जीवनको मार्गदर्शक पुस्तकको रूपमा। के तपाईँ कहिले अल्मलिनु भएको छ? कुन बाटो ठिक कुन बाटो बेठिक हो भनेर कुनै दिन तपाईँले सोच्नु भएको छ? के तपाईँलाई कहिलेकाहीँ जीवनमा दिशा चाहिन्छ जस्तो लाग्छ? यदि हो भने आजको सन्देश तपाईँको लागि हो। भिडियोलाई अन्तसम्म हेर्नुहोला। आउनुहोस्, हामी विषयमा प्रवेश गर्नेछौँ। पहिलो छ, बाइबल परमेश्वरको जीवित वचन हो। दोस्रो तिमोथी 3:16-17 हामी पाउँदछौँ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जनहरू हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। उदाहरणको रूपमा तपाईँले कल्पना गर्न सक्नुहुन्छ कि तपाईँ मध्यरातमा या त अँध्यारोमा समयमा तपाईँ कहीँ गइरहनु भएको छ, बाटोमा एकदम निष्पट्ट अँध्यारो छ अनि तपाईँसँग उज्यालोको कुनै सामग्री पनि छैन, उज्यालो पार्ने तपाईँको बाटोलाई, तपाईँसँग टर्च पनि छैन भने तपाईँ ठेस खानुहुन्छ अनि तपाईँ लड्न सक्नुहुन्छ। भुलेर खाल्टातिर, गहिरो खाडलमा पनि तपाईँ झाँकिन सक्नुहुन्छ। तर यदि तपाईँसँग एउटा टर्च छ, मसाल छ, पुल्ठो जे पनि छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। यसै कारण बाइबल हाम्रो जीवन यात्राको निम्ति एउटा बत्ती हो। यसैले हामीलाई अँध्यारोमा उज्यालो दिन्छ, हाम्रो जीवनमा हामीलाई लड्न गिर्नबाट बचाउँदछ। यसरी नै दोस्रो छ, बाइबलले हामीलाई सत्य देखाउँदछ। भजन सङ्ग्रह 119:105 भन्दछ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मानिलिनुहोस्, एकजना विद्यार्थी परीक्षा दिन लागिरहेका छन्, उसको इक्जाम हुन आँटेको छ, तर उनीसँग कुनै पाठ्यपुस्तक छैन। सोच्नुहोस्, त्यो विद्यार्थीले राम्रो परिणाम ल्याउन सक्छ होला? यसै कारण बाइबल हाम्रो जीवनको पाठ्यपुस्तक हो। यदि हामी यसलाई अध्ययन गर्दैनौँ भने हामी परमेश्वरको इच्छा बमोजिम हिँड्न सक्दैनौँ। यसै कारण बाइबलले हामीलाई जीवनमा सत्य कुरो देखाउँदछ। हाम्रो जीवनमा हामीले के गर्नुपर्छ भन्ने कुरो, हामीलाई जीवनमा परीक्षाहरूमा कसरी अगाडि बढ्ने, सठिक निर्णय कसरी लिने भन्ने कुरोहरू बाइबलले सिकाउँदछ। यसरी नै तेस्रो पनि त्यस्तै छ, बाइबलले हाम्रो जीवनलाई रूपान्तरण गर्छ। रोमी 12:2 भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन भऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। मानिलिनुहोस्, एउटा किसानले राम्रो बिउ रोप्यो भने मात्रै उसको फसल पनि राम्रो हुन्छ, उब्जनी पनि राम्रो हुन्छ। नत्र भने उसको बिउ ठिक छैन भने, उसको बिउ नै खराब छ भने उसको फसल पनि खराब हुन्छ, त्यसको परिणाम राम्रो हुँदैन। यसै कारण हाम्रो मनमा बाइबलको शिक्षा रोप्दा मात्र हाम्रो जीवन परिवर्तन हुन्छ। यसै कारण हामीले हाम्रो जीवनमा के रोपिरहेको छौँ, हामीले असल बिउहरू, असल थोकहरू हाम्रो जीवनमा हामीले रोपेको छौँ भने मात्रै त्यसको परिणाम पनि राम्रो अनि असल हुन्छ। र चौथो छ, बाइबल हामीलाई आशा दिने एउटा पुस्तक हो। यशायाह 40:31 भन्ने चाहिँ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। उदाहरणको निम्ति तपाईँहरूले सोच्न सक्नुहुन्छ, कहिलेकाहीँ जीवनमा कठिन समयहरू आउँछ, हामी निराश हुन्छौँ, हामीसँग भोलिको आशा पनि हुँदैन। तर जब हामी बाइबलमा विश्वास गर्छौँ, परमेश्वरले हामीलाई नयाँ शक्ति दिनुहुन्छ, हामीलाई नयाँ बल दिनुहुन्छ। यसै कारण जब हामी बाइबल अध्ययन गर्छौँ, हाम्रो जीवनमा बाइबलको प्रतिज्ञालाई पक्रेर हेर्छौँ भने हामीले परमेश्वरमा एउटा नयाँ आशा पाउँछौँ। पाँचौँ छ, बाइबल हाम्रो सुरक्षा कवच हो। एफिसी 6:11 भन्दछ, परमेश्वरको सम्पूर्ण हात हतियार पहिरिनु ताकि तपाईँ शैतानका चलाक योजनाहरूको सामना गर्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईँ मानिलिनुहोस्, एकजना सिपाही युद्धमा जान्छ, उसले ढाल, तरवार र कवच नलाइकन ऊ जान सक्दैन, उसले ती सबै कुरो लाएको हुन्छ।
यदि उसले ती कुरोहरू पहिरेको छैन, सुरक्षा कवचहरू उसले लाएको छैन भने ऊ सजिलै घाइते हुन सक्छ अनि मृत्युको मुखमा पनि ऊ पुग्न सक्छ। यसरी नै बाइबल हाम्रो आत्मिक जीवनको सुरक्षा कवच हो। जब हामी बाइबल पढ्छौँ, परमेश्वरको वचनले हामीलाई शैतानको प्रलोभनहरूबाट जोगाउँदछ, हामीलाई कुनै पनि कुरोबाट हानि हुनबाट बचाउँदछ। यसरी नै छैठौँ र अन्तिम छ, बाइबल हाम्रो प्रार्थनाको आधार हो। यूहन्ना 15:7 यसो भन्दछ, यदि तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरूमा रह्यो भने जुनसुकै कुरा तिमीहरूले मागे पनि तिमीहरूलाई दिइनेछ। जस्तै कल्पना गर्नुहोस्, तपाईँ एकजना व्यक्तिसँग गहिरो सम्बन्ध बनाउन चाहनुहुन्छ, तर तपाईँ कहिले उनीसँग कुरा गर्नुहुन्न। के त्यो सम्बन्ध गहिरो हुन्छ होला? हुँदैन। यसै कारण प्रार्थना हाम्रो आत्मिक जीवनको सास हो र बाइबल त्यसको आधार हो। जब हामी बाइबल अनुसार प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ, उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। यसै कारण निरन्तर प्रार्थनाले हामीलाई परमेश्वरसँग सम्बन्ध बलियो बनाउन पनि सहायता गर्छ। निष्कर्षमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले बुझेका छौँ बाइबल केवल एउटा किताब मात्र होइन, यो हाम्रो जीवनलाई परिवर्तन गर्न सक्ने एउटा पुस्तक हो। यदि तपाईँ जीवनमा मार्गदर्शन खोजिरहनु भएको छ भने बाइबल पढ्नुहोस्। यदि तपाईँ सत्य पत्ता लगाउन चाहनुहुन्छ, बाइबलको अनुसरण गर्नुहोस्। यदि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ भने बाइबललाई आफ्नो हृदयमा राख्नुहोस्। यदि तपाईँले बाइबल अध्ययन गरिरहनु भएको छ, गर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा आमेन लेख्नुहोस्। यस सन्देशले तपाईँलाई आशिष दिएको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँकै लागि हामी निरन्तर यस्ता प्रेरणादायी सन्देशहरू लिएर आउने नै छौँ। परमेश्वरको अनुग्रह तपाईँको जीवनमा प्रशस्त रहेको होस्। बिदा चाहन्छौँ। जय मसीह।